एआई, मोबाइल, यन्त्रहरू, अनलाइन सोसियल मिडियाले परमेश्वरलाई खुसी पार्न सक्दैन। मानिसले बनाएको कुराले केवल मानिसलाई मात्र खुसी पार्न सक्छ। त्यसै गरी परमेश्वरले बनाउनु भएको कुराले परमेश्वरलाई खुसी पार्न सक्छ र मानिसलाई परमेश्वरले बनाउनु भएको हो र सिर्फ मानिसले मात्र परमेश्वरलाई खुसी पार्न सक्छ। यूहन्ना 4 अध्यायको 24 पदले यसो भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्नुपर्छ। त्यसैले तपाईँको हृदयले, तपाईँको जीवनले, तपाईँको आत्माले परमेश्वरलाई प्रसन्न पार्न सक्छ। त्यसैले प्रविधिको उपयोग गरौँ, तर आत्मिक जीवन कमजोर नबनाऊ। भर्चुअल सङ्गति गरौँ, तर जहिले सकिन्छ भेला भएर सङ्गति गर्न नछोडौँ। आजको यो प्रविधिको युगमा परमेश्वरलाई पर्दामा मात्र हेर्ने होइन, तर उहाँसँग हिँड्ने र उहाँको वचन पालन गर्ने बनाऊ।